नमस्ते, welcome to my another vlog. अहिले चाहिँ बिहानको 6:37 गइसकेको छ र पनि यहाँनिर 6:40 जाँदा पनि पुरै अँध्यारो छ। र गाडी चाहिँ यो आज यो गाडीले हामीलाई लगेर जम्मू कटरासम्म पुर्याउँछ। गाडीमा पुरै आइस जमिरहेछ यसरी, यो सबै बरफ जमिरहेछ है, यस्तै जमिरहेछ पुरै आइस। यहाँ पनि त्यस्तै भएको छ है, यो आइसहरू यी सबै चिसो छ यहाँनिर। अब हामी यहाँबाट निक्लिन आँट्दैछौँ, आउनुहोस् भिडियोलाई यहीँबाट सुरु। हामी चाहिँ फेरि अब त्यहाँबाट फर्केर यहाँ अस्ति त्यो एउटा यताबाट जाँदाखेरि चिया खाएको ठाउँमा आइपुगेको छौँ। अब होला यो पर देखेको अलिअलि हिउँले त मतलबै लाग्न छोड्यो। यो हिउँ अस्ति सुरुमा देखेको थियो, त्यतिखेर सुरुमा देख्दाखेरि चाहिँ राम्रै लागेको थियो। अहिले त त्यो उता त्यत्रो हिउँै हिउँ, आँखाले भ्याउन्जेलसम्म हिउँ देखेर होला यो हिउँ त वास्तै लाग्न छोड्यो। अब यो चिया खाने कुरा हुँदैछ हाम्रो। बिहानको 8:40 गएको छ भनेपछि 1.5 घन्टा जति भयो हामी त्यहाँबाट हिँडेको। अब यहाँ चिया सिया खान्छौँ अनि हामी यहाँबाट सिधै जम्मूको लागि रस्ता। हामी चाहिँ उधमपुर भन्ने ठाउँ आइपुगेर आशिषहरूलाई चाहिँ रेलवे स्टेसन छोड्यौँ। दाइ र म चाहिँ अस्ति कटरामा दुईवटा झोला छोडेको थियो, त्यो झोला लिन जानुपर्ने भयो। अस्ति हाम्रो प्लान अर्कै थियो, यहाँ उहाँबाट फर्केर आएर कटरा बसेर भोलिको ट्रेन चढ्ने प्लान थियो। अहिले चाहिँ हामीले ट्रेन त्यो टिकट क्यान्सल गरेर नयाँ टिकट बनाएको छ यहाँ। त्यो चाहिँ उधमपुरबाट भयो, यो कटराभन्दा 50 किलोमिटर यताबाट अर्को स्टेसन छ एउटा, त्यहाँबाट मात्रै टिकट पाएर अनि त्यहाँबाट बनाएको छौँ। त्योभन्दा अब हामी दुईजना चाहिँ झोला लिन जाँदैछौँ। हाम्रो ट्रेन चाहिँ बेलुका 6 बजेको छ, अहिले चाहिँ 12 बज्यो। 6 घन्टा के गरेर टाइम पास गर्ने भन्ने भइरहेछ। अब यहाँबाट आधी घन्टामा हामी कटरा पुग्छौँ, त्यहाँबाट झोला लिएर अनि अब फर्केर फेरि हामी यतै आउँछौँ। त्यस पछाडि अनि हाम्रो बेलुकाको ट्रेन छ। हामी चाहिँ अस्ति राखेको झोला लिन आएको, मेरो चाहिँ त्यो प्रसादको झोला नै हराएछ, अरूको मात्रै रहेछ। अब त्यो अरूकैबाट बाँडेर अलिअलि गरेर लिनुपर्ने भयो। मेरो चाहिँ झोला नै हराएछ। अब यहाँ हामी यो माता वैष्णोदेवी कटरा स्टेसन आएको छौँ। अब यहाँबाट लोकल ट्रेन चढेर उधमपुर भन्ने स्टेसनसम्म जान्छौँ हामी। त्यहाँबाट हाम्रो बेलुका 6 बजेको ट्रेन छ। अहिले चाहिँ दिउँसो 1:40 गयो। अब हाम्रो यहाँबाट एउटा 3:20 को लोकल एउटा ट्रेन जान्छ, त्यसमा हामी लोकल टिकट काटेर जान्छौँ। अब हामीले चाहिँ लोकल टिकट लिएर अब यहाँबाट उधमपुर रेलवे स्टेसनसम्म जाँदैछौँ हामी। लोकल टिकट लिइसक्यौँ, एकजनाको 45 रुपियाँ पर्यो लोकल टिकटको। अब यहाँबाट 4 नम्बर प्लेटफर्ममा हाम्रो ट्रेन लागिरहेको छ अरे। यहाँबाट 4 नम्बर प्लेटफर्म गएर त्यहाँबाट अनि हामी ट्रेन चढेर उता जान्छौँ। हाम्रो ट्रेन चाहिँ 3:20 हिँड्छ यहाँबाट। अहिले 2:05 गएको छ, अझै 1 घन्टा 15 मिनट बाँकी नै छ। त्यतिकै यताउता अल्मलिँदै बस्ने अब 1 घन्टा 15 मिनटसम्म। हामी चाहिँ त्यहाँबाट यो लोकल ट्रेन चढेर लोकल डब्बामा चढेर यता आउँदैछौँ। यहाँ उभिने भन्दा अरू ठाउँ छैन, खुट्टा हाल्ने ठाउँ छैन। यस्तो प्याक छ नि, यस्तो प्याक छ, पर सबै मान्छे उभिएको मात्रै छ, खुट्टा टेक्ने ठाउँ छैन, त्यस्तो भिड छ यहाँनिर पुरै। हामी चाहिँ यो उधमपुर रेलवे स्टेसनमा आइपुग्यौँ अघि लोकल ट्रेन चढेर। अब यहाँबाट हाम्रो 6:10 ट्रेन छ दिल्लीको लागि। यो ट्रेन हो हाम्रो चाहिँ, यो 1 नम्बर प्लेटफर्ममा लागिरहेको। यसले चाहिँ हामीलाई भोलि बिहान लगेर 4 बजे दिल्ली छोड्छ। र यहाँबाट दिल्लीसम्मको मात्रै रहेछ, त्यो पनि फुल एसी ट्रेन रहेछ। त्यो त यसले खासै डिले गर्छ जस्तो लागेको छैन, टाइममै पुऱ्याउँछ होला। बिहान 4 बजी नै दिल्ली छोडिदिने पो तनाव हुने भयो। अब चाहिँ हामी चाहिँ यहाँ सिटमा आएर बसिसकेको छौँ। अहिले चाहिँ 5:33 गएको छ, 6:10 हाम्रो ट्रेन यहाँबाट निक्लिन्छ। हाम्रो सिट चाहिँ एउटा यो मुनिको, यो मुनिको नि एउटा माथिको नि एउटा उतापट्टि योभन्दा पल्लोपट्टिको एउटा परेको छ। 4वटा सिट आरएसी काटेको थियो, कन्फर्मै भएको छ सबै पुरै फुल फुल सिटहरू। अब ट्रेन हिँड्नलाई अझै बाँकी छ 40 मिनट जति। अब आरामले जाने हो दिल्ली, भोलि बिहान यसले छोडिहाल्छ। हाम्रो ट्रेन चाहिँ ठ्याक्कै 6:10 स्टेसनबाट बाहिर निक्लिसकेको छ। म चाहिँ एउटा काम गर्दै थिएँ, त्यो गर्दा गर्दै स्टेसनबाट निक्लेको चाहिँ क्लिक गर्न पाइनँ। अहिले चाहिँ ठ्याक्कै स्टेसनबाट बाहिर निक्लिसकेको छ। हामी चाहिँ खानासाना खायौँ अनलाइनबाट अर्डर गरेर। अब चाहिँ सुत्ने तर्खर हुँदैछ। सिटहरू चाहिँ सबै एकै ठाउँ मिलाइसकेको छौँ हामीले। अहिले चाहिँ 4जना एकै ठाउँ भएको छौँ। यहाँ 2जना अरू मान्छे हुनुहुँदो रहेछ, उहाँलाई एउटा मुनिको सिट दिनुपर्ने भएर यो बिचको सिटमा सुत्नुपर्ने भयो। सबैभन्दा मन नपरेको सिट यो बिचको माथिको भनेको आफूले चाहिँ ठिकै छ, अब म्यानेज गरेर सुत्नै पऱ्यो, के गर्नु, बुढाबुढी मान्छेलाई छोडिदिनै पर्छ। अब सुत्ने तर्खर हुँदैछ। हामी चाहिँ जम्मू कश्मीरबाट निक्लेर पन्जाब छिरेको थियौँ, त्यहाँबाट फेरि अहिले हिमाचल प्रदेशतिर लागिसकेको छौँ। भोलि बिहान 5 बजी चाहिँ हामी 4 बजी चाहिँ हामी दिल्लीतिर पुग्छौँ। अहिले चाहिँ बिहानको 4 बजेको छ। हामी चाहिँ दिल्ली सराई रोहिल्ला स्टेसन आइपुगेको छौँ। राति चाहिँ खानासाना खाएर मस्त सुतेको थियौँ, यस्तो मजाले निदाइएछ, केही पनि थाहा भएन। एकैचोटि ट्रेन यहाँ आएर रोकाउँदा मात्रै थाहा पाएँ। यो चाहिँ यसको लास्ट स्टेसन हुनाले छुट्टिएन, नभए चाहिँ छुट्टिन्थ्यो। अब हामी यहाँबाट पहाडगञ्ज जान्छौँ, त्यहाँनिर होटल लिएर। आजको बसाइ हाम्रो पहाडगञ्जमा हुन्छ। त्यही भएर हामी रेलवे स्टेसनबाट बाहिर निक्लिँदैछौँ। हामी चाहिँ बिहानै दिल्ली आइपुग्यौँ अनि दिनभरि घुमघाम गऱ्यौँ। अहिले चाहिँ एउटा नेपाली होटल भेटाएको छौँ हामीले, केटिएम फुड कर्नर भन्ने। अनि यहाँ चाहिँ नेपाली स्टाइलमा थाली पाउँदो रहेछ, त्यही खाना खानको लागि आएको छौँ। हेरौँ कस्तो छ। त्यसको लागि हामी यहाँ पर्खिरहेको छौँ कस्तो खाना आउँछ। दिल्लीमा नेपाली खाना पायो भने त साह्रै मजा आउँछ फेरि फेरि आउँदालाई। थाली आइसकेको छ दिल्लीमा, अनि ठ्याक्कै नेपाली थाली, अचार, सब्जी, मासु, दाल, दामी छ।
नेपाली थाली नै छ यार सन्चै।
यो आशिषको लागि आएको, अब हाम्रो पनि आउँदैछ। मेरो चाहिँ आइपुगेको छैन, खाएर ट्राई गरेर भन्छु कस्तो छ। लास्टै मिठो छ नेपाली स्वादको खाना। त्यो खाना दिल्लीमा चाहिने नै हो, साह्रै चाहिन्छ। साग र अचार चाहिँ दिनु न। साग र अचार, साग पनि रायो साग पनि छ, दामी छ खाना चाहिँ एकदमै मस्त। यो चिकनको ग्रेभी चाहिँ ठ्याक्कै नेपाली टेस्टकै छ क्या। अरू अरू कुरा जे जस्तो भए पनि यो चिकनको ग्रेभी चाहिँ ठ्याक्कै। यो भात त्यस्तै, थाल काँसको थाल, यो काँसको कचौरा ठ्याक्कै क्या।
दिल्ली आएपछि अड्डा चेन्ज भयो त।
अब चाहिँ खाना खाने ठाउँ चाहिँ चेन्ज भयो अब। दामी छ नेपाली स्वाद।